धेरै समय पहिले तलेजु देवी नेपाल भूमिमा प्रकट हुनुभएको थियो। त्यति बेला उहाँको सुन्दरतामा मोहित भएका राजाले उहाँको बलात्कार गर्ने प्रयास गरेर ठूलो गल्ती गरे। त्यसपछि देवी क्रोधित हुनुभयो र श्राप दिएर स्वर्ग फर्किनुभयो। राजाले पछि धेरै पश्चाताप गरे र एउटा मन्दिर बनाएर देवीको प्रार्थना गरे। त्यसपछि देवीले राजालाई एक बालिका छनौट गरी उनको पात्रको रूपमा पूजा गर्न आदेश दिनुभयो। राजाले आदेशको पालना गरे र पूजा गर्नका लागि 3 देखि 5 वर्षका साना निर्दोष बालिकाहरूको छनौट गरे। यी बालिकाहरूलाई कुमारी भनेर चिनिन्छ।
यो संसार तिमी बिना अधुरो छ सीता।
तिमीलाई थाहा छ हाङ साङमिनको पत्नी पोहोर साल मरिन्।
त्यो नेपालको केटी?
त्यो केटी बिहे गरेको एक वर्षपछि मरी।
हेर, डाक्टर भएको नि के काम? मैले सुनेको उसले आफ्नो पत्नीलाई नि बचाउन सकेन।
होइन, कस्तो खालको डाक्टरले केटी बिरामी छ कि छैन नथाहा पाइकन बिहे गर्छ?
मलाई माफ गरिदेऊ सीता, तिमीलाई मैले केही गर्न सकिनँ। म तिमीलाई हेर्न चाहन्छु, तिमीलाई एकपटक हेर्न चाहन्छु सीता।
मैले के गल्ती गरेकी थिएँ? यदि म त्योसँग जान पाएँ, म बिन्ती गर्छु।
म मेरो जीवन, मेरो मुटु, मेरो सास, म जे पनि दिन तयार छु। यदि त्यहाँ कुनै भगवान छ भने सीतालाई बचाऊ। मेरो सीता मलाई फिर्ता देऊ।
Mister, mister,
यो के हो? यी हात? सीता,
mister, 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 तपाईँ कहाँ हुनुहुन्छ?
सीता,